यहोशूको पुस्तक 9 अध्यायको 3 पददेखि 27 पद। अनि जब गिबोनका बासिन्दाहरूले यहोशूले यरीहो र ऐलाई के गरेका थिए सो कुरा सुने, तब तिनीहरूले छली काम गरे। तिनीहरू गए र राजदूतहरूको भेष धारण गरे अनि तिनीहरूले आफ्ना गधाहरूमाथि पुराना धोक्राहरू अनि पुराना फाटेका र बाँधिएका दाखमद्यका मसकहरू लगे, साथै आफ्ना खुट्टाहरूमा पुराना टालेका जुत्ताहरू र आफ्ना जिउमा पुराना लुगाहरू लगाए। अनि तिनीहरूका खानेकुराका सबै रोटीहरू चाहिँ सुकेका र ढुँडी परिसकेका थिए। अनि तिनीहरू गिलगालको छाउनीमा यहोशू कहाँ गए र उनलाई र इजरायलका मानिसहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण अब तपाईहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। अनि इजरायली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा बस्छौ होला, तब कसरी हामी तिमीहरूसँग करार बाँध्न सक्छौँ? तब तिनीहरूले यहोशूलाई भने, हामी चाहिँ तपाईँका दासहरू हौँ। अनि यहोशूले तिनीहरूलाई भने, तिमीहरू को हौ र कहाँबाट आएका हौ? अनि तिनीहरूले उनलाई भने, परमप्रभु तपाईँका परमेश्वरको नामको कारणले तपाईँका दासहरू धेरै टाढो देशबाट आएका हौँ, किनभने हामीले उहाँको कीर्ति र उहाँले मिश्रमा के गर्नुभयो त्यो सबै, साथै यर्दन पारीका एमोरीहरूका दुवै राजाहरूलाई अर्थात् हेशबोनका राजा सिहोन र अस्तारोतमा बस्ने बाशानका राजा ओगलाई उहाँले के गर्नुभयो त्यो सबै पनि सुनेका छौँ। यसकारण हाम्रा बुढा प्रधानहरू र हाम्रा देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, यात्राका निम्ति तिमीहरू आफ्नो साथमा खानेकुराहरू लिएर उनीहरूसँग भेट गर्न जाओ र उनीहरूलाई भन, हामी तपाईँका दासहरू हौँ, यसैले अब तपाईँहरूले हामीसँग एउटा करार बाँध्नुहोस्। तपाईँहरू कहाँ आउन निस्केको दिनमा हामीले यी खानेकुरा, यी हाम्रा रोटीहरू हाम्रा घरहरूबाट तातो तातै लिएर आएका थियौँ, तर अहिले हेर्नुहोस्, यी सुकेका र ढुँडी परिसकेका छन्। अनि हामीले भरेका दाखमद्यका यी मसकहरू नयाँ थिए, अनि हेर्नुहोस्, यी फाटेका छन्। अनि हाम्रा लुगाहरू र हाम्रा जुत्ताहरू धेरै लामो यात्राको कारणले पुराना भएका छन्। तब मानिसहरूले उनीहरूका खानेकुराहरूबाट केही लिए, तर परमप्रभुको मुखबाट केही सल्लाह लिएनन्। अनि यहोशूले तिनीहरूसँग मेलमिलाप गरे र तिनीहरूलाई जीवितै रहन दिने करार बाँधे। अनि समुदायका शासकहरूले तिनीहरूसँग शपथ खाए। अनि उनीहरूले तिनीहरूसँग करार बाँधेका 3 दिनपछि यस्तो भयो, तिनीहरू चाहिँ उनीहरूका छिमेकीहरू रहेछन् र तिनीहरू चाहिँ उनीहरूको बीचमा बस्नेहरू रहेछन् भनी उनीहरूले सुने। अनि इजरायलीहरूले यात्रा गरे र तेस्रो दिनमा तिनीहरूका सहरहरूमा आइपुगे। अनि तिनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यत यारिम थिए। अनि इजरायलीहरूले तिनीहरूलाई मारेनन्, किनभने समुदायका शासकहरूले तिनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको नाममा शपथ खाएका थिए। अनि सारा समुदायले शासकहरूको विरोधमा गनगनाउन थाले। तर सबै शासकहरूले सारा समुदायलाई भने, हामीले तिनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको नाममा शपथ खाएका छौँ, यसकारण अब हामीले तिनीहरूलाई छुन सक्दैनौँ। तिनीहरूलाई हामी यसो गर्नेछौँ, हामी तिनीहरूलाई जिउन दिनेछौँ, नत्र हामीले तिनीहरूसँग खाएको शपथको कारणले हामीमाथि क्रोध आइपर्नेछ। तब शासकहरूले मानिसहरूलाई भने, तिनीहरूलाई जिउन देऊ। तर शासकहरूले तिनीहरूलाई प्रतिज्ञा गरे अनुसार तिनीहरू सारा समुदायका निम्ति दाउरा काट्नेहरू र पानी भर्नेहरू होउन्। अनि यहोशूले तिनीहरूलाई बोलाएर तिनीहरूलाई यसो भने, तिमीहरू त हाम्रै बीचमा बस्दा रहेछौ, तब हामी तपाईहरूदेखि धेरै टाढाका हौँ भन्दै तिमीहरूले हामीलाई किन छल गर्यौ? यसकारण अब तिमीहरू श्रापित भयो, अनि तिमीहरूमध्ये कसैले पनि कमरा हुनदेखि र मेरा परमेश्वरको घरका निम्ति दाउरा काट्नेहरू र पानी भर्नेहरू बन्नदेखि छुटकारा पाउने छैनौ। अनि तिनीहरूले यहोशूलाई जवाफ दिएर भने, परमप्रभु तपाईँका परमेश्वरले उहाँका दास मोशालाई यो सारा देश तपाईहरूलाई दिने र तपाईहरूको सामुबाट यस देशका सबै बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको थियो। सो कुरा तपाईँका दासहरूलाई निश्चय नै बताइएको थियो। यसैले तपाईहरूको कारणले हामीलाई हाम्रो ज्यानको साह्रै डर भयो र यसो गरेका हौँ। अनि अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ। हामीसित जे गर्न तपाईँलाई असल र ठिक लाग्छ त्यही गर्नुहोस्। तब उनले तिनीहरूसँग त्यस्तै गरे र तिनीहरूलाई इजरायलीहरूको हातबाट छुटकारा दिए, यसैले उनीहरूले तिनीहरूलाई मारेनन्। अनि त्यही दिन यहोशूले तिनीहरूलाई समुदायका निम्ति परमप्रभुको वेदीका निम्ति परमप्रभुले छान्नुहुने ठाउँमा आजको दिनसम्म दाउरा काट्नेहरू र पानी भर्नेहरू तुल्याए। यहोशूको पुस्तक 10 अध्यायको 1 देखि 43 पद। अब यस्तो भयो, यहोशूले कसरी ऐलाई कब्जा गरे र कसरी पूरा रूपले त्यसलाई पुरै नाश गरे, अनि जस्तो उनले यरीहो र त्यसका राजासित गरेका थिए त्यस्तै उनले ऐ र त्यसका राजासित गरे। साथै कसरी गिबोनका बासिन्दाहरूले इजरायलसँग मेलमिलाप गरे र तिनीहरू उनीहरूको बीचमा रहन थाले, सो कुरा जब यरूशलेमका राजा अदोनीसेदेकले सुने तब तिनीहरू साह्रै डराए, किनकि गिबोन चाहिँ राजकीय सहरहरूमध्ये एउटा झैँ एक ठूलो सहर थियो र त्यो ऐ भन्दा पनि ठूलो थियो, अनि त्यसका सबै पुरुषहरू सुरवीर थिए। यसकारण यरूशलेमका राजा अदोनीसेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एग्लोनका राजा दबीर कहाँ यसो भनी पठाए, माथि म कहाँ आओ र मलाई मद्दत गर र हामी गिबोनलाई प्रहार गरौँ, किनभने त्यसले यहोशू र इजरायलीहरूसँग मेलमिलाप गरेको छ। तब यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजा अर्थात् एमोरीहरूका 5 राजाहरू भेला भए र तिनीहरू र तिनीहरूका सबै सेनाहरू माथि गए, गिबोनको सामु छाउनी हाले र त्यसको विरोधमा लडाईँ गरे। अनि गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनी पठाए, तपाईंका दासहरूबाट तपाईंको हात नहटाउनुहोस्, माथि हामी कहाँ चाँडै आउनुहोस्, हामीलाई बचाउनुहोस् र हामीलाई मद्दत गर्नुहोस्, किनकि पहाडमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रो विरोधमा भेला भएका छन्। तब यहोशू आफूसँग भएका सबै योद्धाहरू र सबै शूरवीरहरूलाई साथमा लिएर गिलगालबाट उकालो लागे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, तिनीहरूसँग नडराऊ, किनकि मैले तिनीहरूलाई तिम्रो हातमा दिइसकेको छु। तिनीहरूमध्ये कुनै पनि मानिस तिम्रो सामु खडा रहन सक्ने छैन। यसकारण यहोशू एक्कासी तिनीहरूमाथि जाइलागे, किनकि उनी रातभरि गिलगालबाट हिँडेर माथि गएका थिए। अनि परमप्रभुले तिनीहरूलाई इजरायलको सामु अत्याउनुभयो र तिनीहरूलाई गिबोनमा ठूलो काटमार गरेर मार्नुभयो। अनि तिनीहरूलाई बेत होरोन जाने उकालोमा बाटै बाटो खेद्नुभयो र तिनीहरूलाई अजेका र मक्केदासम्म मार्दै जानुभयो। अनि यस्तो भयो, जब तिनीहरू इजरायलको सामुबाट भागेर बेत होरोनको ओह्रालोमा थिए, तब परमप्रभुले अजेकासम्म तिनीहरूमाथि आकाशबाट ठूला ठूला ढुङ्गाहरू वर्षाउनुभयो र तिनीहरू मरे। इजरायलीहरूले तरबारले मारेकाहरूभन्दा असिनाका ढुङ्गाहरूले मारेकाहरू बढी थिए। तब जुन दिन परमप्रभुले एमोरीहरूलाई इजरायलीहरूको हातमा सुम्पिदिनुभयो, त्यस दिन यहोशूले परमप्रभुलाई भने, अनि उनले इजरायलका आँखाहरूको सामु भने, हे सूर्य, तँ गिबोनमाथि अडिरह, अनि हे चन्द्रमा, तँ अय्यालोनको बेसीमाथि अडिरह। तब त्यति बेलासम्म सूर्य थामियो र चन्द्रमा अडिरह्यो, जबसम्म इजरायलीहरूले आफ्ना शत्रुहरूलाई बदला लिइसकेनन्। के यो कुरा याशारको पुस्तकमा लेखिएको छैन र? यसरी सूर्य आकाशमण्डलको बीचमा टक्क अडिरह्यो र प्राय पूरा एक दिन त्यसले अस्ताउनलाई हतार गरेन। अनि त्यसभन्दा अघि र त्यसभन्दा पछि कुनै दिन त्यो जस्तो भएन, जुन समय परमप्रभुले एकजना मानिसको कुरा सुन्नुभयो, किनकि परमप्रभु इजरायलका निम्ति लड्नुभयो। अनि यहोशू र उनीसँग सारा इजरायल गिलगालको छाउनीमा फर्के। तर ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुके। अनि ती 5 राजाहरू मक्केदाको गुफामा लुकेका फेला परे भन्ने कुरा यहोशूलाई सुनाइयो। तब यहोशूले भने, गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू गुडाइदेऊ र तिनीहरूलाई रुङ्न त्यसको छेउमा मानिसहरू राख। तर तिमीहरू चाहिँ पर्खी नबस, तर तिमीहरूका शत्रुहरूको पिछा गर र तिनीहरूका सबैभन्दा पछिकाहरूलाई आक्रमण गर। तिनीहरूलाई आआफ्ना सहरहरूमा पस्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई तिमीहरूको हातमा दिइसक्नु भएको छ। अनि यस्तो भयो, जब यहोशू र इजरायलीहरूले तिनीहरू नाश नहोउन्जेल ज्यादै ठूलो काटमार गरेर तिनीहरूलाई मारेर सिध्याए, तब तिनीहरूबाट उम्केर बाँकी रहेकाहरू पर्खालले घेरिएका सहरहरूभित्र पसे। अनि सबै मानिसहरू मक्केदाको छाउनीमा यहोशू कहाँ शान्तिपूर्वक फर्के। कसैले पनि कुनै इजरायलीको विरोधमा आफ्नो जिब्रो चलाएन। तब यहोशूले भने, त्यस गुफाको मुख खोल र ती पाँच राजाहरूलाई त्यस गुफाबाट निकालेर म कहाँ ल्याओ। अनि तिनीहरूले त्यस्तै गरे र ती पाँच राजाहरूलाई, अर्थात् यरूशलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजालाई त्यस गुफाबाट निकालेर उनीहरू कहाँ ल्याए। अनि यस्तो भयो, जब तिनीहरूले ती राजाहरूलाई निकालेर यहोशू कहाँ ल्याए, तब यहोशूले इजरायलका सबै मानिसहरूलाई बोलाएर उनीसँग गएका योद्धाहरूका प्रधानहरूलाई भने, नजिक आओ, तिमीहरूका खुट्टाहरू यी राजाहरूका गर्दनमाथि राख। तब तिनीहरू नजिक आए र आफ्ना खुट्टा तिनीहरूका गर्दनमाथि राखे। अनि यहोशूले उनीहरूलाई भने, नडराओ र निराश नहोऊ, बलिया होऊ र साहसी होऊ, किनकि तिमीहरूका सबै शत्रुहरूलाई जससँग तिमीहरू लडाईँ गर्छौ परमप्रभुले यस्तै गर्नुहुनेछ। अनि त्यसपछि यहोशूले तिनीहरूलाई हिर्काए, तिनीहरूलाई मारे र तिनीहरूलाई पाँचवटा रुखहरूमा झुन्ड्याए। अनि तिनीहरू साँझसम्म रुखमै झुन्डिरहे। अनि घाम अस्ताउने बेलामा यस्तो भयो, यहोशूले आज्ञा गरे र उनीहरूले तिनीहरूलाई रुखबाट तल झारेर तिनीहरूलाई त्यस गुफाभित्र फालिदिए जहाँ तिनीहरू लुकेका थिए। अनि त्यस गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू राखिदिए, जुन ढुङ्गाहरू आजको दिनसम्म त्यहाँ छँदैछन्। अनि त्यसै दिन यहोशूले मक्केदा कब्जा गरे अनि त्यसलाई र त्यसका राजालाई तरबारको धारले प्रहार गरे। उनले तिनीहरूलाई र त्यसमा भएका सबै प्राणीहरूलाई पुरै नाश गरे। उनले कसैलाई पनि जीवित छोडेनन्। अनि जस्तो उनले यरीहोका राजासित गरेका थिए, त्यस्तै उनले मक्केदाका राजासित पनि गरे। तब यहोशू र उनीसँग सारा इजरायल मक्केदाबाट अघि बढेर लिब्नामा पुगे र लिब्नासित लडाईँ गरे। अनि परमप्रभुले त्यसलाई र त्यसका राजालाई पनि इजरायलको हातमा दिनुभयो। अनि उनले त्यसलाई र त्यसमा भएका सबै प्राणीहरूलाई तरबारको धारले मारे। उनले त्यसमा कसैलाई पनि जीवित छोडेनन्, तर जस्तो उनले यरीहोका राजासित गरेका थिए, त्यस्तै उनले त्यसका राजासित पनि गरे। अनि यहोशू र उनीसँग सारा इजरायल लिब्नाबाट अघि बढेर लाकिसमा पुगे र त्यसको विरोधमा छाउनी हाले र त्यससँग लडाईँ गरे। अनि परमप्रभुले लाकिसलाई इजरायलको हातमा सुम्पिदिनुभयो। अनि इजरायलले त्यसलाई दोस्रो दिन कब्जा गर्यो। अनि उसले त्यसलाई र त्यसमा भएका सबै प्राणीहरूलाई जस्तो उसले लिब्नासित गरेको थियो, त्यस्तै गरी तरबारको धारले मार्यो। तब गेजेरका राजा होराम लाकिसलाई मद्दत गर्न माथि आए। अनि यहोशूले तिनलाई र तिनको प्रजालाई तिनका निम्ति एउटै पनि जिउँदो नरहुन्जेल मारे। अनि लाकिसबाट यहोशू र उनीसँग सारा इजरायल अघि बढेर एग्लोनमा पुगे। अनि त्यसको विरोधमा छाउनी हालेर तिनीहरूले त्यसको विरुद्ध लडाईँ गरे। अनि त्यही दिन तिनीहरूले त्यसलाई कब्जा गरे र त्यसलाई तरबारको धारले प्रहार गरे। अनि जस्तो उनले लाकिससित गरेका थिए, त्यस्तै गरी उनले त्यसमा भएका सबै प्राणीहरूलाई त्यस दिन पुरै नाश पारे। तब एग्लोनबाट यहोशू र उनीसँग सारा इजरायल माथि हेब्रोन गए। अनि तिनीहरूले त्यसको विरुद्ध लडाईँ गरे। अनि तिनीहरूले त्यसलाई कब्जा गरे अनि त्यसलाई, त्यसका राजालाई, त्यसका सबै सहरहरू र त्यसमा भएका सबै प्राणीहरूलाई तरबारको धारले प्रहार गरे। जस्तो उनले एग्लोनसित गरेका थिए, त्यस्तै गरी उनले कसैलाई पनि जीवित छोडेनन्, तर त्यसलाई र त्यसमा भएका सबै प्राणीहरूलाई उनले पुरै नाश पारे। तब यहोशू र तिनीसँग सारा इजरायल दबीरमा फर्के र त्यसको विरुद्ध लडाईँ गरे। अनि उनले त्यसलाई, त्यसका राजालाई र त्यसका सबै सहरहरू कब्जा गरे। अनि उनीहरूले तिनीहरूलाई तरबारको धारले प्रहार गरे र त्यसमा भएका सबै प्राणीहरूलाई पुरै नाश पारे। उनले कसैलाई पनि जीवित छोडेनन्। जस्तो उनले हेब्रोनसित गरेका थिए, त्यस्तै गरी उनले दबीर र त्यसका राजासित पनि गरे, जस्तो उनले लिब्ना र त्यसका राजासित पनि गरेका थिए। यसरी यहोशूले सारा पहाडी देश दक्षिण देश, तराई, पाखाहरू र उनीहरूका सबै राजाहरूलाई प्रहार गरे। उनले कसैलाई पनि जीवित छोडेनन्, तर परमप्रभु इजरायलका परमेश्वरले आज्ञा गर्नुभए अनुसार सास फेर्ने सबैलाई पुरै नाश पारे। अनि यहोशूले तिनीहरूलाई कादेश बर्नेअदेखि गाजासम्म र सारा गोसेन देशलाई गिबोनसम्म प्रहार गरे। अनि यहोशूले यी सबै राजाहरूलाई र तिनीहरूका देशहरू एकैचोटि कब्जा गरे, किनकि परमप्रभु इजरायलका परमेश्वर इजरायलका निम्ति लड्नुभयो। अनि यहोशू र उनीसँग सारा इजरायल गिलगालको छाउनीमा फर्के। लुकाको पुस्तक 16 अध्यायको 19 देखि 31 पद। कुनै एकजना धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरन्थ्यो र दिनहुँ रबाबसहित मोजमजा गर्थ्यो। अनि लाजरस नाम भएको घावै घाउ भएको कुनै एकजना माग्ने थियो जसलाई त्यसैको ढोकामा राखिन्थ्यो। अनि यसले त्यस धनी मानिसको टेबलबाट खसेका टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। साथै कुकुरहरू पनि आएर यसका घाउहरू चाट्दथिए। अनि यस्तो भयो, यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवनकालमा तिम्रा असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बीचमा एउटा ठुलो खाँद राखिएको छ। तब त्यसले भन्यो, यसो हो भने हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाही देओस् र तिनीहरू पनि यस तडपिनुपर्ने ठाउँमा नआउन्। अब्राहमले त्यसलाई भने, तिमीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। तर त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। अनि उनले त्यसलाई भने, तिनीहरू मोशा र भविष्यवक्ताहरूका सुन्दैनन् भने मरेकाहरूबाट कोही बौरेर उठ्यो भने पनि तिनीहरू मनाइने छैनन्। लुकाको पुस्तक 17 अध्यायको 1 देखि 10 पद। तब उहाँले चेलाहरूलाई भन्नुभयो, ठक्करहरू आउँदै नआउनु असम्भव छ, तर हाय त्यसलाई जसद्वारा ती आउँछन्। यी सानाहरूमध्ये एउटालाई ठेस खुवाउनु भन्दा त एउटा जाँतो त्यसको गर्दनमा झुन्ड्याइएको भए र त्यो समुद्रभित्र फालिएको भए त्यसका निम्ति बढिया हुने थियो। आफ्नो विषयमा होसियार बस। तिम्रो भाइले तिम्रो विरोधमा पाप गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पश्चाताप गर्यो भने त्यसलाई क्षमा गर। अनि त्यसले दिनमा 7 पल्ट तिम्रो विरोधमा पाप गर्यो र दिनमा 7 पल्ट म पश्चाताप गर्छु भन्दै तिमी कहाँ फर्केर आयो भने तिमीले त्यसलाई क्षमा गर। अनि प्रेरितहरूले प्रभुलाई भने, हाम्रो विश्वास बढाइदिनुहोस्। अनि प्रभुले भन्नुभयो, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस किम्बुको रुखलाई तँ जरैसँग उखेलिएर समुद्रमा रोपिन जा भनी भन्न सक्छौ र त्यसले तिमीहरूको आज्ञा मान्नेछ। तर तिमीहरूमध्ये कसले जसको हलो जोत्ने वा भेडा चराउने दास होला र त्यो खेतबारीबाट आउँदा तुरुन्तै त्यसलाई ए आएर खानाका निम्ति बसिहाल भनी भन्ला र? तर बरु उसले त्यसलाई यसो नभन्ला र, मेरो खाना तयार पार र कम्मर कसेर मैले खाउन्जेल र पिउन्जेल मेरो सेवा गर र त्यसपछि तैँले खानु र पिउनु। त्यसलाई अराइएका कामहरू त्यसले गर्यो भनेर के उसले त्यस दासलाई धन्यवाद दिन्छ र? मलाई त्यस्तो लाग्दैन। यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अराइएका सबै कामहरू गरिसक्छौ तब भन, हामी निकम्मा दास हौँ, किनकि जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ। भजन संग्रहको पुस्तक 83 अध्यायको 1 देखि 18 पद। हे परमेश्वर, तपाईँ चुप नलाग्नुहोस्। हे परमेश्वर, चुपचापसित नबस्नुहोस् र शान्त नरहनुहोस्, किनकि हेर्नुहोस्, तपाईँका शत्रुहरू हुलदङ्गा मचाउँछन् अनि तपाईँलाई घृणा गर्नेहरूले शिर उठाएका छन्। तिनीहरूले तपाईँको प्रजाको विरोधमा छलपूर्ण सल्लाह गरेका छन् र तपाईँका गुप्तमा राखिएकाहरूको विरोधमा मतो गरेका छन्। तिनीहरूले भनेका छन्, आओ एउटा राष्ट्र हुन नदिने गरी हामी तिनीहरूलाई काटिदियौँ र इजरायलको नाम फेरि कहिल्यै सम्झनामा नआओस्, किनकि तिनीहरूले एकै मनको भएर तिनीहरूले मतो गरेका छन्। तिनीहरूले तपाईँको विरोधमा सम्मिलित मोर्चा बाँधेका छन्। एदोमी, इस्माएली, मोआबी र हागारीका तम्बुहरू, गबाली, अम्मोनी, अमालेकी र टायरका बासिन्दाहरू सहित पलिस्तीहरू, अस्सुर पनि तिनीहरूसँग मिलेको छ। तिनीहरू लुतका सन्तानका निम्ति सहायता बनेका छन्। तिनीहरूलाई मिद्यानीहरूलाई झैँ किसोन खोलामा सिसरालाई र याबिनलाई गरे झैँ गर्नुहोस्, जो एन्डोरमा नष्ट भए। तिनीहरू जमिनका लागि मल भए। तिनीहरूका भारदारहरूलाई ओरेब र जीबलाई जस्तै बनाउनुहोस्। तिनीहरूका सबै राजकुमारहरूलाई चाहिँ जेबह र सल्मुन्नालाई जस्तै, जसले भने, आओ हामी परमेश्वरका घरहरू आफ्नो अधिकारमा पारौँ। हे मेरा परमेश्वर, तिनीहरूलाई भुमरीको धुलो जस्तो, बतासको सामु परेको भुस जस्तो बनाउनुहोस्। जसरी आगोले वन जलाउँछ र जसरी ज्वालाले पहाडहरू सल्काउँछ, त्यसरी नै आफ्नो आँधीले तिनीहरूलाई खेदो गर्नुहोस् र आफ्नो आँधी बेहरीले तिनीहरूलाई भयभीत पार्नुहोस्। तिनीहरूका अनुहारहरू शर्मले भरिदिनुहोस् र हे परमप्रभु, तिनीहरूले तपाईँको नामको खोजी गरून्। तिनीहरू सदाका निम्ति लज्जित र विचलित होउन्। तिनीहरू शर्ममा परुन् र नष्ट होउन्। र तपाईँ, जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्। हितोपदेशको पुस्तक 13 अध्यायको 4 पद। अल्छेको प्राणले लालसा त गर्छ तर केही पाउँदैन, तर परिश्रम गर्नेको प्राण हृष्टपुष्ट हुनेछ।